ज्योति विकास बैंक नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त राष्ट्रिय स्तरको ख वर्गको विकास बैंक हो। 2065 साल श्रावण 9 गतेबाट यस ब्याङ्कले ब्याङ्किङ कारोबार सुरु गरेको हो।
ब्याङ्किङ बजारमा ज्योति विकास ब्याङ्कको स्थापना एउटा फरक ढङ्गको आफ्नै पहिचानसहितको किसिमले यसलाई जनतामाझ पुर्याउने किसिमले स्थापना भएको हो। यो 2065 साल साउनको 9 गते स्थापना भएको थियो र यसमा खास गरी जलविद्युत क्षेत्रमा लगानी गर्ने, त्यस्तै पूर्वाधारका क्षेत्रहरू, साना तथा लघु उद्यमहरू र कृषि क्षेत्रमा त्यसको भूमिका, कृषि क्षेत्रको विकास गर्ने गरी ज्योति विकास ब्याङ्कको स्थापना भएको हो।
जलविद्युत र भौतिक संरचनाको विकासका लागि वित्तीय सहयोगमा केन्द्रित रही सर्वसाधारणलाई ब्याङ्किङ सुविधा उपलब्ध गराउने ध्येयका साथ ज्योति विकास ब्याङ्क स्थापना भएको हो।
स्थापना कालबाट अहिले 9 वर्ष पुरा गर्दाखेरि राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा कार्यरत भइरहँदा आफ्नो कार्यक्षेत्रको हिसाब किताबले या पुँजी वृद्धिको हिसाब किताबले, सेवा सुविधाको हिसाब किताबले सधैँभरि कम्पिटिटिभ रहेर गएको अवस्था चाहिँ हो।
सेवाग्राही लक्षित गुणस्तरीय सेवा प्रदान गर्दै ब्याङ्किङ क्षेत्रमा अलग्गै पहिचान बनाएर एउटा नेतृत्वदायी र प्रतिबद्ध ब्याङ्कका रूपमा अगाडि बढ्ने लक्ष्यका साथ यो ब्याङ्क सञ्चालित छ। ब्याङ्कले चुक्ता पुँजी अधिकतम बनाई कारोबार बढाउने, आयोजनामा लगानी गर्न ब्याङ्कको प्राविधिक विज्ञहरूको अत्याधिक उपयोग गर्ने, सेवाग्राहीहरूको बृहत्तर आधार निर्माणमा केन्द्रित रहने, ब्याङ्किङ कारोबार माथि उकास्न इलेक्ट्रोनिक ब्याङ्किङको प्रयोग गर्ने, नयाँ शाखा र एटिएम सेवाबाट नेटवर्क विस्तार गर्ने, बजारको आवश्यकता अनुसारका नयाँ मौलिक उत्पादनका लागि अनुसन्धान र विकास गर्ने रणनीति तयार पारेको छ।
हामी ग्राहकहरूलाई दिनुपर्ने सेवा र सुविधाको हिसाब किताबले, अत्याधुनिक टेक्नोलोजी लिएर जानुपर्ने हिसाब किताबले या कुनै पनि प्रडक्टको हिसाब किताबले हामी अन्य ब्याङ्क वित्तीय संस्थाहरूभन्दा कम्पिटिटिभ छौँ। इन्ट्रेस्ट रेट वाइजको कुरा गरौँ या सेवा सुविधाको हिसाब किताबले कम्पेयर गरौँ या हामीसँग हुने प्रडक्टहरूको हिसाब किताबमा कम्पिटिटिभ छौँ। र कार्डहरू या टेक्नोलोजी बेस्ड प्रडक्टहरूको केसमा पनि अब हामी छिटै भिजा कार्डतिर माइग्रेट हुँदैछौँ। छिटै भिजा कार्ड हामी इस्यु गर्दैछौँ, लगभग हामीहरू एप्रुभलको स्टाटसमा छ। त्यसपछि अन्तर्राष्ट्रिय पेमेन्टहरू र अरू गर्नलाई पनि हामी सहज हुन जान्छ। लोनहरूको केसमा हामी सानो सानो माइक्रो फाइनेन्सको लोनहरूदेखि लिएर अब हाइड्रो पावर डेभलपमेन्टमा हामी 50-60 करोड रुपियाँसम्मको लोनमा पनि पार्टिसिपेट गरेर गएको अवस्था छ। त्यस कारणले एउटा राष्ट्रिय स्तरको विकास ब्याङ्कले खेल्नुपर्ने भूमिकामा ज्योति विकास ब्याङ्क आजको डेटमा अब्बल भएर गइसकेको अवस्था छ।
ब्याङ्किङ व्यवसायमा निहित कर्जा, बजार तथा सञ्चालन लगायतका जोखिमलाई दृष्टिगत गरी ज्योति विकास ब्याङ्कले आन्तरिक नियन्त्रण प्रणालीलाई दह्रो पार्ने नीति लिएको छ। ब्याङ्कले स्वतन्त्र आन्तरिक लेखा परीक्षण विभाग निर्माण गरी ब्याङ्किङ कारोबारलाई प्रचलित कानुन बमोजिम बनाउने व्यवस्था पनि गरेको छ। मुख्य कार्यालय काठमाडौँको कमल पोखरीमा रहेको ज्योति विकास ब्याङ्कले उपत्यकाभित्र र बाहिर गरी विभिन्न शाखाहरू मार्फत कारोबार गर्दै आएको छ। झिमरुक विकास ब्याङ्कसँग मर्जर भएपछि भने यस ब्याङ्कको 5वटा शाखा समेत थपिएको छ भने उपत्यका बाहिर 3वटा शाखा विस्तार भई हाल 32वटा शाखा कार्यालय र एउटा एक्सटेन्सन काउन्टर सञ्चालनमा छ। ब्याङ्कले 50वटा शाखा विस्तार गर्ने लक्ष्य लिएको छ।
हाम्रो चाहिँ ज्योति विकास ब्याङ्कको अहिले चाहिँ 32वटा शाखा रहेको छ र स्टाफ सङ्ख्या चाहिँ हामीहरूको अहिले 287 जना हुनुहुन्छ र अब हामीहरूको निकट भविष्यमा नै राप्ती भेरी एक्विजिसन हुँदैछ। त्यसपछि हाम्रो शाखा सञ्जाल 37वटा पुग्छ र निकट भविष्यमा हामीले 5वटा काठमाडौँ बाहिर र काठमाडौँभित्र सम्भवतः हामीले साउनभित्रै शाखा खोलिसकेको छ। त्यसपछि हाम्रो शाखा सञ्जाल 42वटा हुन्छ र यो आर्थिक वर्ष 74-75मा हामीले शाखा सञ्जाल 50वटा कम्तीमा पुर्याउने लक्ष्य राखेको छ।
यस ब्याङ्कले आर्थिक वर्ष 2072-73मा आफ्नो उपस्थिति सबल रहेको प्रमाणित गरेको छ।
3 वर्षअघि यो ब्याङ्कको कर्जा, कुल कर्जा 4 अरब 30 करोड जति थियो भने अहिले 9 अरब नाङ्न थालेको छ र यसको यो जुन खराब कर्जा त्यति बेला भएको 2% भन्दा अलि माथि थियो, त्यसलाई अहिले न्यूनीकरण गरेर हामीले 1% भन्दा तल ल्याउन समर्थ भएका छौँ। त्यस्तै किसिमले त्यति बेला ब्याङ्कको कुल नाफा 6 करोड जति वार्षिक नेट प्रफिट हुन्थ्यो भने अहिले यो ब्याङ्कको कुल नाफा यो चैत मसान्तमै 19 करोडभन्दा माथि पुगेको छ।
ब्याङ्किङ क्षेत्रमा विभिन्न आन्तरिक एवं बाह्य समस्या र चुनौतीले यसको कारोबारलाई प्रभावित गर्दछ। ज्योति विकास ब्याङ्क यसप्रति सचेत रहेको छ।
ज्योति विकास ब्याङ्कले आगामी आर्थिक वर्ष 2074-75 मा कृषि, व्यावसायिक कृषिमा बढी फोकस गर्ने, ग्रामीण क्षेत्र र सहरी दुवै क्षेत्रमा एकै स्पेस, एकै पेसले हामीले प्रोग्रामहरू सञ्चालन गर्ने गरी हामीले कार्यक्रम बनाएका छौँ र त्यसलाई अब इम्प्लिमेन्ट गर्नको लागि के के गर्नु पर्ला, हामीले कुन कुन रणनीति अपनायो भने यसलाई राम्रोसँग गर्न सकिन्छ।
आर्थिक वर्ष 2073-74 को अन्त्यसम्ममा ख वर्गका विकास ब्याङ्कहरूले आफ्नो चुक्ता पुँजी न्यूनतम 2 अर्ब 50 करोड पुर्याउनु पर्ने नेपाल राष्ट्र ब्याङ्कको नीतिगत निर्देशनलाई पालना गरी प्युठान क्षेत्रमा कार्यक्षेत्र रहेको झिमरुक विकास ब्याङ्क र यो ब्याङ्क गाभिएका छन्। ज्योति विकास ब्याङ्क र साबिक झिमरुक विकास ब्याङ्क गाभिएर 2073 साल श्रावण 28 गतेबाट एकीकृत कारोबार सुरु भएको छ। झिमरुक विकास ब्याङ्क सफल वित्तीय संस्थाहरूमध्ये एक भएकाले उक्त संस्थासँग मर्जरपछि ज्योति विकास ब्याङ्कको व्यवसाय र शाखा सञ्चालन विस्तारमा सहयोग पुगेको छ।
जस्तै गत वर्ष मात्रै मर्जरको प्रक्रियामा झिमरुक विकास ब्याङ्कसँग गत वर्षको साउन महिनामा हाम्रो मर्जर प्रक्रिया सम्पन्न भएर गयो। त्यो सम्पन्न भएर गइसकेपछि हाल हाम्रो 29वटा शाखाहरूबाट कारोबार भइरहेको अवस्थामा अहिले 3वटा थप शाखाहरू थपेर हाम्रो 32वटा शाखाहरू मार्फत हामी देशव्यापी रूपमा सेवाहरू प्रदान गर्दै गइराखेका छौँ।
सूचना प्रविधिको विकासलाई महत्त्व दिएको ज्योति विकास ब्याङ्कले गत आर्थिक वर्षमा पमरी सिस्टमलाई अपग्रेसन गरी पमरी आइभी सञ्चालनमा ल्याएको छ। यस्तै SMS banking, e banking, ATM banking, telephone तथा मोबाइल महसुल तिर्ने जस्ता प्रविधिमूलक सेवाहरू सञ्चालन गरेको छ। ब्याङ्कका शाखाहरूबाट any branch banking system, ABBS सेवा र मोबाइल ब्याङ्किङ सेवा समेत सञ्चालनमा आएको छ। ज्योति विकास ब्याङ्कले विगत वर्षदेखि smart choice technology SCT private लिमिटेडको सदस्यका रूपमा आबद्ध भई नेपाल र भारतमा चल्ने एससिटी डेबिट कार्डको माध्यमद्वारा ग्राहकलाई सेवा दिँदै आएको छ। बुटवल, बर्दिवास, बागदुला र देवघाट गरी 4वटा शाखामा एटिएम विस्तार गरी कुल 11वटा एटिएमबाट सेवा प्रदान गरिएको छ। यसैगरी स्वर्गद्वारीको फेदी भिङ्ग्रीमा पनि एटिएम राख्ने र एससिटीबाट भिजा कार्डमा रूपान्तरित गर्ने कार्यक्रम रहेको छ। ब्याङ्कले विभिन्न विप्रेषणको काम गर्ने संस्थाहरूसँग सम्झौता गरी विप्रेषण सम्बन्धी कार्यलाई निरन्तरता दिएको छ। ज्योति विकास ब्याङ्कले आकर्षक बचतका लागि विभिन्न निक्षेप योजना सञ्चालन गरेको छ। बालबालिका उज्यालो र समृद्ध भविष्यका लागि ज्योति बाल कल्याण बचत खाता सुरु भएको छ। 16 वर्ष मुनिका बालबालिका तथा अभिभावकमा बचत गर्ने बानी विकास गर्न मद्दत गर्ने उद्देश्यले न्यूनतम मौजदात 1000 रहेको ज्योति बाल बचत खाता पनि सुरु गरिएको छ। यस्तै यस ब्याङ्कले दैनिक जीवनमा गुणस्तरीय ब्याङ्किङ सुविधाको खोजीमा रहने महिला ग्राहकलाई लक्षित गरी न्यूनतम रु 25,000 मौजदात रहने गरी नारी सम्मान बचत खाता पनि सञ्चालन गरेको छ। नारीका लागि भनेर नै दैनिक जीवनमा गुणस्तरीय ब्याङ्किङ सुविधा खोजी गर्ने निक्षेपकर्ता महिलाका लागि न्यूनतम मौजदात रु 1000 रहने नारी बचत खाता पनि सुरु गरिएको छ।
यो ज्योति विकास ब्याङ्कमा मैले नारी बचत खाता खोलेर मलाई चाहिँ एकदमै लाभ भइरहेको छ। मैले रु 1000मा खाता खोलेकोले मेरो चाहिँ नि अहिले नारी बचत खातामा मैले यसबाट सेयरको कारोबार पनि राम्रोसँग गर्न पाइरहेको छु र अलिअलि मेरो जम्मा भएको पैसा पनि यहाँ राखेर अहिले मलाई चाहिँ नि लाभांश आइरहेको छ। त्यसको लागि यो ज्योति विकास ब्याङ्कको सेवा चाहिँ मलाई एकदमै राम्रो र भइरहेको छ।
ज्योति विकास ब्याङ्कले विवाहित जोडीका लागि न्यूनतम मौजदात रु 1 लाखको ज्योति दम्पति बचत योजना र उज्जवल भविष्यका लागि बचत गर्न चाहने विवाहित जोडीका लागि लक्षित गरी ज्योति दम्पति बचत खाता सुरु गरेको छ। यसको न्यूनतम मौजदात रु 25,000 रहेको छ। त्यसैगरी ब्याङ्कका सेयरधनीहरूलाई ब्याङ्किङ सेवा प्रदान गर्न न्यूनतम रु 100 मौजदातको विशेष ज्योति अंशियार बचत खाता सञ्चालन गरिएको छ भने ड्राइभिङ पेसामा आबद्धहरूका लागि रु 1000 न्यूनतम मौजदातको सवारी साधन सुरक्षा खाता पनि सञ्चालन गरिएको छ। बचतकर्ताले बिना झन्झट पैसा जम्मा गर्न र झिक्न सक्ने गरी बचतको बानी सुरुवातलाई प्रोत्साहन गर्न शून्य मौजदातमा ज्योति साधारण बचत खाता सुरु गरिएको छ। कुनै पनि संस्थाको कर्मचारीका लागि ब्याङ्किङ सेवा प्रदान गर्न शून्य मौजदातको ज्योति कर्मचारी बचत खाता, उच्च ब्याजदर खोजी गर्ने निक्षेपकर्ताहरूका लागि रु 1 लाख न्यूनतम मौजदात रहेको ज्योति सुपर प्रिमियम बचत खाता, सबै उमेर समूहका ग्राहकका लागि ब्याङ्किङ सेवा प्रदान गर्न रु 10,000 न्यूनतम मौजदातको ज्योति सुपर प्रिमियम खाता पनि ज्योति विकास ब्याङ्कले सुरु गरेको छ। यस्तै समाजमा विविध क्षेत्रहरूबाट आउने युवाहरूलाई ब्याङ्किङ सेवा प्रदान गर्न रु 500 न्यूनतम मौजदातको दिव्य ज्योति बचत खाता, निक्षेपकर्ताहरूको हितलाई ध्यान दिई न्यूनतम मौजदात रु 1000 रहेको ज्योति प्रिमियर बचत खाता सुरु गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न 50 वर्ष वा सोभन्दा माथिको उमेर समूहका नागरिकलाई लक्षित गरी रु 25,000 न्यूनतम मौजदातको ज्येष्ठ नागरिक सम्मान बचत खाता, सोही उमेर समूहका नागरिकलाई झन्झटमुक्त ब्याङ्किङ सेवा प्रदान गर्न न्यूनतम रु 10,000को ज्येष्ठ नागरिक खाता ज्योति विकास ब्याङ्कले सञ्चालन गरेको छ। यी विभिन्न निक्षेप योजनाले समाजका सबै वर्ग र उमेर समूहका व्यक्तिलाई ज्योति विकास ब्याङ्कको कारोबारमा आबद्ध हुन मद्दत पुगेको देखिन्छ भने यस्तो कारोबारबाट उनीहरूको दैनिकीमा पनि सकारात्मक प्रभाव पार्दछ। मुलुकमा आर्थिक विकास र सशक्तिकरणका लागि विश्वासयोग्य र दिगो तथा जवाबदेही संसाधनको आवश्यकता हुन्छ। यो आवश्यकता पूरा गर्न वित्तीय आवश्यकता महत्त्वपूर्ण पक्ष हो। यसका लागि ज्योति विकास ब्याङ्कले व्यवसाय कर्जा, सेयर कर्जा, शैक्षिक कर्जा, हायर पर्चेज लोन, साना तथा मझौला उद्योग, व्यापार र व्यवसायका लागि रु 3 देखि 50 लाखसम्मको एमएसएमई लोन, घर कर्जा, सुन चाँदी कर्जा, व्यावसायिक कर्जा, कृषि कर्जा, रियल इस्टेट कर्जा, व्यक्तिगत कर्जा, विद्युत, औद्योगिक लगायतका क्षेत्रका लागि ठूलो परिमाणमा चाहिने कन्सोर्टियम लोन दिने व्यवस्था मिलाइएको छ। यस्तै ग्राहकहरूको आवश्यकता अनुसारका कार्यका लागि ब्याङ्क ग्यारेन्टी बस्ने काम पनि यस ब्याङ्कले गर्दै आएको छ। ज्योति विकास ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रममा रक्तदान कार्यक्रम, बाढी पहिरो पीडितहरूका लागि आर्थिक सहयोग गरेको छ।
यस्तै मठ मन्दिर, गाई बाछा बचाउ तथा समाज विकास अभियानलाई सहयोग र अस्पताल तथा वृद्धाश्रममा फलफूल वितरण जस्ता सामाजिक काममा पनि आफूलाई क्रियाशील राख्दै आएको छ।
यो ब्याङ्कले आफ्ना ग्राहकहरूलाई बचतको र ऋणको सेवा दिइरहेको छ। त्यसका अतिरिक्त आफ्नो नाफाबाट समाजमा आफ्नो सामाजिक दायित्व अन्तर्गत यसले विभिन्न अस्पताल मार्फत बिरामीहरूलाई औषधि तथा फलफुलहरूको वितरणदेखि लिएर गाई बाछा बाछीको त्यसको संरक्षणमा, त्यस्तै अनाथ बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू उनीहरूको संरक्षणमा पनि ब्याङ्कले आफूले सक्दो योगदान दिन तत्पर रहेको छ।
ब्याङ्कले काठमाडौँ उपत्यकामा रहेको ट्राफिक समस्या समाधानका लागि ट्राफिक प्रहरीलाई पनि सहयोग गरेको छ। ब्याङ्किङ कारोबारका सन्दर्भमा ग्राहकहरूलाई स्तरीय, गुणस्तरीय र समयमा नै सेवा प्रदान गर्नु ब्याङ्कको दायित्व हुन्छ। यसलाई ध्यान दिई ज्योति विकास ब्याङ्कले गुणस्तरीय सेवा समयमा उपलब्ध गराउन दक्ष कर्मचारीहरूको व्यवस्था गरेको छ। ग्राहकको सन्तुष्टि नै ब्याङ्कको सफलताको एउटा मापक हुने पक्षलाई यहाँका कर्मचारीले आत्मसात गरेका छन्।
ब्याज दर कसरी पेमेन्ट हुन्छ, क्वार्टरली हुन्छ कि मन्थली हुन्छ हैन, यो एनुअल इन्ट्रेस्ट रेट कति पेमेन्ट गरेका छौँ, के के सर्भिसेसहरू दिन्छौँ, यो कुराको बारेमा चाहिँ हामीले उहाँलाई डिटेल बताउनुपर्छ। उहाँहरूलाई हामीले एउटा कन्फिडेन्ट बिल्डअप गर्नुपर्छ। हामीसँग ब्याङ्किङ स्टार्ट गर्नलाई ज्योति विकास ब्याङ्कसँग कारोबार गर्न हामी सेफ छौँ र मेरो नै चोइस अफ ब्याङ्क यो हो भन्ने एउटा कन्फिडेन्ट चाहिँ हामी मार्केटिङ पर्सनालिटिजहरूले चाहिँ उहाँहरूलाई दिन सक्नुपर्छ। यो भयो भने चाहिँ उहाँले among the various choices Jyoti Bikas ब्याङ्कमा आएर आफ्नो कारोबार गर्नुहुन्छ।
आजको प्रतिस्पर्धात्मक ब्याङ्किङ बजारमा एउटै प्रकृतिका योजना र कार्यक्रमले आफूलाई उभ्याइराख्न सम्भव हुँदैन। यसैले ज्योति विकास ब्याङ्कले ब्याङ्किङ क्षेत्रमा सुदृढ उपस्थितिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना रहेको छ। उत्पादन तथा सेवा व्यवसायमा वृद्धि गरी आय तथा रोजगारी सृजना गर्न आवश्यक प्राविधिक सहायता सहितको लघु, साना तथा मझौला उद्योगहरूमा लगानी वृद्धि गर्ने कार्यक्रम यस ब्याङ्कको रहेको छ। यस्तै कृषि तथा पर्यटनको विकासमा प्रत्यक्ष योगदान पुर्याउन व्यावसायिक कृषि यन्त्र तथा औजार, कृषि मैत्री उद्योगहरू एवं पर्यटन व्यवसायमा लगानी वृद्धि गर्ने, ब्याङ्कलाई अग्रणी ब्याङ्कमा रूपान्तरण गर्न उपयुक्त वैदेशिक रणनीतिक साझेदार पहिचान गर्ने योजना रहेको छ। जलविद्युत आयोजनाको मुहान क्षेत्रका विपन्न परिवारलाई ब्याङ्क योग्य बनाई उनीहरूको जीवनस्तर सुधारका लागि विशेष सहुलियत सहितको ज्योति लघु वित्त सेवा कार्यान्वयन गर्ने, ब्याङ्क शाखाहरू भएको क्षेत्रलाई केन्द्रबिन्दु मानेर त्यस वरपरका बासिन्दालाई भरपर्दो र पूर्ण ब्याङ्किङ सेवा प्रदान गर्ने, ब्याङ्कको जनशक्तिलाई आधुनिक ब्याङ्किङ सिप र ज्ञान उपलब्ध गराई ज्योति विकास ब्याङ्कको ब्याङ्किङ सेवाप्रति प्रतिष्ठा आर्जन सहित ब्रान्ड इमेज निर्माण गर्ने कार्यक्रम पनि रहेको छ। ज्योति विकास ब्याङ्क सामाजिक सेवाका क्षेत्रमा पनि उत्तिकै सक्रिय छ। यही सक्रियताका क्रममा भूकम्प पीडितहरूका लागि नमुना आवास भवन निर्माण गरेर सामाजिक सेवाको क्षेत्रमा उदाहरण बन्न सफल कलाकार दम्पति सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले स्थापना गरेको धुर्मुस सुन्तली फाउन्डेसनले महोत्तरीको मुसहर बस्ती निर्माणमा ब्याङ्कले सहयोग गरेको छ।
महोत्तरी जिल्लाको बर्दिवास नजिकै हाम्रो त्यहाँ शाखा छ, त्यसको नजिकै मुसहर बस्ती निर्माण गर्ने जुन धुर्मुस सुन्तली फाउन्डेसनले त्यहाँ सम्पन्न गरेको थियो, त्यसमा पनि हामीहरूले केही सहयोग गरेका छौँ।
यस ब्याङ्कले कलाकारिता क्षेत्रको विकास, विस्तार र सम्मान अभिवृद्धि गर्ने कार्यक्रमहरूमा पनि सक्दो सहयोग पुर्याउँदै आएको छ। यसै क्रममा ब्याङ्कले 2074 साल असार 22 गते हेटौँडामा आयोजित सिनो अवार्ड कार्यक्रमका लागि ब्याङ्कले सहयोग गरेको छ।
ज्योति विकास ब्याङ्कले चितवनका थुप्रै स्थानमा कृषि परियोजनामा लगानी गरेको छ। त्यसमध्ये कुखुरा फार्ममा गरिएको लगानी पनि एक हो।
ज्योति विकास ब्याङ्क भरतपुर शाखाबाट ऋण लिएर मैले कुखुरा पालन सुरु गरेको छु। पहिला 2000बाट सुरु गरेको अहिले 10,000 पुगेको छ। यस ब्याङ्कको सहयोगबाट धेरै कुखुराहरू बढाउनमा मलाई चाहिँ सपोर्ट मिलेर आज म प्रगतिको पाइलामा अगाडि बढिराखेको छु।
यसैगरी ब्याङ्कले व्यावसायिक कर्जा अन्तर्गत होटल व्यवसायको क्षेत्रमा पनि लगानी गरेको छ। विकास ब्याङ्कमा संस्थागत सुशासनको स्तर उच्च कायम गर्न सके मात्र ब्याङ्कको विकास र प्रगति हुन सक्छ। यसलाई ध्यान दिई ज्योति विकास ब्याङ्कले आफ्ना सबै क्रियाकलापहरूलाई पारदर्शी रूपमा सञ्चालन गरी संस्थागत सुशासन कायम गर्न क्रियाशील छ। ब्याङ्कले आफ्नो नीति बनाउँदा र लागू गर्दा व्यावसायिक पक्ष र दूरगामी असरलाई ध्यान दिई पारदर्शी र व्यावसायिक ढङ्गबाट क्रियाकलाप सञ्चालनमा केन्द्रित छ। नेपाल राष्ट्र ब्याङ्क एवं अन्य सम्बद्ध निकायहरूबाट जारी भएका नीति एवं निर्देशनलाई यस ब्याङ्कले पूर्ण रूपमा लागू गर्दै आएको छ।
पुँजीको सवालमा नेपाल राष्ट्र ब्याङ्कले तोकेको पुँजी योजना अनुरूप हामीले राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा रहिरहनको लागि 2 अर्ब 50 करोडको पुँजी आवश्यक पर्छ। त्यसको लागि हामीले मर्जर, एक्वायर, बोनस सेयर र राइट सेयरको सहयोग लिनेछौँ। त्यही अन्तर्गत गत वर्ष हामीले एक जिल्ला कार्यक्षेत्र भएको प्युठान जिल्लामा केन्द्रीय कार्यालय रहेको झिमरुक विकास ब्याङ्कलाई मर्जर मार्फत ज्योति विकास ब्याङ्कमा समाहित गरिसकेका छौँ। तत्पश्चात कायम पुँजीमा गत वर्षको मुनाफाबाट हामीले 11.7% बोनस सेयर जारी गऱ्यौँ र हाम्रो पुँजी 1 अर्ब 10 करोड भएको छ र 1 अर्ब 10 करोडको पुँजीमा हामीले हकप्रत सेयर जारी गऱ्यौँ 1:1, अर्थात् 1:1 हकप्रत सेयर जारी गरिसकेपछि हाम्रो पुँजी योजना 2 अर्ब 20 करोड पुर्याउने लक्ष्यमा लगभग लगभग हामी पुरा हुने स्थितिमा छौँ। हामीले राइट सेयर बिक्री मार्फत र क्यापिटल, पुरानो क्यापिटल समेत गरेर 2 अर्ब 13 करोडको पुँजी प्राप्त गरिसकेका छौँ। बाँकी जुन बिक्री हुन नसकेको 7 करोड हकप्रतको लागि हामीले अक्सनमा लिएर गएका छौँ, त्यसको बिक्री पश्चात 2 अर्ब 20 करोड पुग्नेछ र हामी राप्तीभेरी विकास ब्याङ्कलाई अक्वायर गर्ने अन्तिम प्रक्रियामा छौँ। राप्तीभेरी विकास ब्याङ्कलाई अक्वायर गरिसकेपछि ज्योति विकास ब्याङ्कको पुँजी 2 अर्ब 36 करोड पुग्नेछ र उक्त राप्तीभेरी विकास ब्याङ्कलाई हामी भदौको सेकेन्ड विकसम्ममा ज्योति विकास ब्याङ्कमा समाहित गरेर एकीकृत कारोबार गर्ने लक्ष्य लिएका छौँ। तत्पश्चात हामीले आगामी साधारण सभामा आर्थिक वर्ष 2073-74 को मुनाफाबाट 25 करोडभन्दा माथिको बोनस सेयर जारी गर्नेछौँ र त्यो उक्त बोनस सेयर जारी गरिसके पश्चात ज्योति विकास ब्याङ्कको पुँजी 2 अर्ब 61 करोडभन्दा माथि पुग्नेछ, जुन पुँजी नेपाल राष्ट्र ब्याङ्कले तोकेको 2 अर्ब 50 करोडभन्दा माथि हुन पुग्छ। यसरी ज्योति विकास ब्याङ्कले राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा रहेर नागरिकहरूको सेवा गर्नको लागि आफ्नो न्यूनतम पुँजी कोष पुर्याउने प्लान बनाएको छ र आगामी वर्षहरूमा पनि ज्योति विकास ब्याङ्कको रणनीति पुरानै रणनीति अनुरूप हामी एक्वायरलाई प्रोत्साहन गर्दै एउटा सक्षम, सबल र उत्कृष्ट ब्याङ्क बनाउने योजना अनुरूप अगाडि बढेका छौँ।
शेयरधनी, निक्षेपकर्ता एवं ग्राहकहरूको लगानी, भरोसा अनि सेवा सुविधाको अपेक्षाको हकमा खरो उत्रँदै प्रतिस्पर्धात्मक ब्याङ्किङ क्षेत्रमा आफ्नो उपस्थिति सशक्त बनाउन ज्योति विकास ब्याङ्क सदैव कटिबद्ध छ।
यो ब्याङ्कले गरिरहेको व्यवसाय वृद्धिका साथै गुणस्तरीय सेवा र यसको कार्यक्रमको व्यापकतालाई मूल्याङ्कन गरेर यो ब्याङ्कले अन्तर्राष्ट्रिय एवार्ड प्राप्त गर्न सफल भएको छ। बेस्ट इन्टरप्राइज भनेर ज्योति विकास ब्याङ्कले र म्यानेजर अफ the year भनेर यस ब्याङ्कको सिइओलाई युरोपियन बिजनेस एसेम्ब्ली संस्था र बेलायतको अक्सफोर्ड इन्स्टिच्युट अफ डिरेक्टर्स भन्ने संस्थाले आयोजना गरेको, लन्डनमा आयोजना गरेको कार्यक्रममा यो ब्याङ्कलाई सम्मानित गरिएको थियो।
सरोकारवाला सबै पक्षको मार्गदर्शन, सहयोग, सद्भाव र हातेमालो गर्दै आगामी दिनमा थप सफलता हासिल गर्दै जानेमा ब्याङ्क विश्वस्त छ।